यो भाइ हो, यो माथिको जो फोटोमा देखिएको छ, 6 महिना 3 महिनाको भाइ हो यो। यो भाइको नाममा ससुराले जग्गा किनिदिएको, त्यो नानो सिंह भन्ने एउटा पहिले हिँडिरहने आइमाईले बेचेर खाएको।
उसको बाजे आएर किनिदिएको, 3 रोपनी 2 आना 2 पैसा। यो भाइको बिचरा छेउछेउमा, यो खुट्टाको छेउछेउमा ल्याप्चे छ नि, यो हातको भाइको ल्याप्चे राखेको।
हजुर,
पछि 16 वर्ष भएपछि उसको नाममा जा, के अरे उसको साइन हुन्छ भनेर राखिदिएको, तर त्योभन्दा अगाडि नै त्यो आइमाईले झेला गरेर बेचेर खाइदिएको।
दायाँ बायाँ। ए, एकदम खतम बदमास रहेछ। अनि यस्तो कहाँबाट ल्याउनुहुन्छ तपाईँ आन्टी? ल्याउला ल्याएको पक्कै नि?
अनि यो भाइ मान्छेहरूले त्यो यता सुन्नुहोस् न, मान्छेहरूले भाइलाई होइन के भन्यो, खाते भन्यो होइन, त्यो दुःख लाग्ने के भन्यो अरे, राउटे भन्यो उनी भने। आखिर यो त 6 महिनामा यस्तो भाग्यमानी केटा कि 6 महिनामा काठमाडौँ जस्तो ठाउँमा 3 रोपनी 2 आना 2 पैसा भएको मान्छे, यस्तो भाग्यमानी केटा हो।
राजा हो नि।
यस्तो केटा हो, उसको ठकुरी खानदानको छोरा भने यस्तो बनाएर राखिदिएको उसको।
राउटे त यिनीहरूले एउटा कन्टेन्ट बनाएको हुन् क्या आन्टी, हेप्न लागि त्यो
त्यही त, राउटे किन भन्यो यिनीहरूले भनेपछि मामा घर बसेको देखायो नि त मामाहरूले, त्यहाँबाट केही नभएको देखायो नि त मामाहरूले, होइन त? हामीले नि स्टिल मामा घरै हुर्केको, मामाहरूले पालेको भनेर देखायो नि।
होइन, यस्तो हो कि पहिला पहिला त्यो जङ्गलमा बस्ने मान्छे हो त त्यो ठकुरी मान्छे त पहिलाको त चाहिँ राउटे भन्छन् कि त्यो। यिनीहरूले एउटा कन्टेन्ट बनाएर राउटे भनिदिनु
त्यही त होइन, यता सुन्छु न, कुनै बेला हामी उता त्यो भेडा टोलीसँग झगडा गर्दाखेरि त्योसँग के छ र, त्यसले मामा घरले हुर्काइदिएको, मामा घर एउटा कुनामा कोठा दिएछ भन्छ। आखिर यत्रो सम्पत्ति भएको केटा रहेछ नि त। कस्तो दुःख लाग्ने क्या अहिले सोच्दाखेरि त।
मालिक अहिले अरबपति खरबपति हुने मान्छे भाइ।
ए, म्याक्सिमम् 15 करोड पाउँथ्यो अहिले यो जग्गाको।
त्यही त नि, बढेर अहिले त हिराको यो एउटा हिराको मूल्यमा बिक्ने जग्गा हो नि त अहिले त। त्यो जमानाको अनि अहिले त हिरा पर्छ नि, जति हिरालाई कितना पैसा पर्छ त्यति जग्गालाई पर्छ नि, त्यति धेरै पर्छ।
म्याक्सिमम् 15 करोड।
15, त्यही त नि, 15 करोड भए भाइको जिन्दगी बन्थेन।
अहिले ठ्याक्कै बाजेले त सोचेको हो नि, 16 के अरे 21-22 वर्षमा मेरो नातिलाई यति पैसा आउँछ, ठ्याक्कै जग्गा बेचेर यसो गर्छ भनेर बनाएको हो नि बाजे बुढोले त बिचरा। त्यो गाउँको कता गाउँ, यहाँ छेउको गाउँ।
त्यही त नि आन्टी, यस्तो छ नि त, एउटा राम्रो मान्छेलाई अनि एकदम राम्रो व्यक्तिलाई चाहिँ अब भगवान्ले दिए पनि माथि छप्पर फाल्के दिन्छन् कि भाइ। अब भाइको यो जग्गा पनि उनीहरूले बेचेर खाइदिए पनि भगवान्ले माथिबाट देखेको छ नि त, ए यसलाई चाहिँ गद्दार भएछ, यसको चाहिँ लुटपुट गरिरहेको छ भनेर थाहा पाएर पनि भगवान्ले चाहिँ अहिले राम्रोसँग छप्पर फालेर देखान् कि।
दिइरहेछ। यता सुन नि जय बाबु, हामीले यो कुरा नि निकाल्ने थिएन, यस्तो केही पनि गर्ने थिएन क्या, हो कि होइन?
हजुर।
त जब हाम्रो बाबुलाई, यो बाबु अब लाइफमा आउने मान्छे एउटा होइन, सोसियल मिडिया चलाएर त्यहीँबाट राम्रो भएको मान्छे होइन, उसलाई सोसियल मिडियामै आउनै नगरिदिएको त के नि, त्यो आमाले हो नि त, होइन त?
हजुर। आमा त्यही त नि, लाइफमा आएर रोवाबसी गरिदिएपछि उसलाई पनि आउने मन हुन्न नि। जुन दुनियाँले त्योभन्दा पहिला कहाँ थियो यस्तो दिदी आन्टी भन्नु त? कसैले भिडियो बिगार्ने थिएनन्, केही भन्थेनन्, तैँले आमालाई यस्तो भनिस्, उसले यस्तो भनिस् भन्ने थिएनन्। अहिले यत्तिकै ऊ आएर रोवाबसी गरिदिन्छ, अनि बिचरा मान्छे आइमे केटाकेटीको आइमे मन पग्लिँदो रहेछ, बिचरा दुःख पाएछ भन्छ नि त, अनि भाइलाई गालीको वर्षा त आउँछ। वास्तविक त उनीहरूले बुझेनन् गलत को छ भनेर।
बुझेन
उसले 15-20वटा बिहे गर्दै हिँड्छ, उसलाई मतलब ऊ राम्रो हुन्छ, भाइ चाहिँ एकदम मान सम्मान गरेर बोल्छ, मान सम्मान दिन्छ, इज्जत दिन्छ, ऊ चाहिँ गलत हुन्छ। त्यो हाम्रो घटिया समाज छ कि, एकदम समाजै खराब छ कि, वास्तविकता नबुझिकन बोल्नुहुन्छ कि, त्यही त समस्या छ नि। अब यत्रो भाइले यत्रो मान सम्मान धेरै दिएको नि, उस्तै भयो भए मान्छेले के गरिसक्थ्यो कि? भाइ बिचा सोझो छ, बोल्दैन, राम्रो गर्छ।
लेजेन्ड लक्की हजुर जस्तो भयो, यस्तो आमालाई त अस्ति नै लात हानिसक्थ्यो, साँच्ची हो।
काटेर फालिदिन्थे आन्टी। 14-15वटा बिहे गर्ने, अनि त्यसपछि जहाँ पनि हिँड्ने घुम्ने, डिस्को बार क्लब दायाँ बायाँ गर्ने, अनि त्यसपछि राख्छ त। अनि आमा कसैले भन्छ त? नजन्मिनु पनि के होइन, यस्तो आमा नभउनु पनि, कसैको पनि नपरोस्। तर यस्तो घटिया सोच भएको आमा के गर्नु अब? पाप चाहिँ ढिलो चाँडो आउँछ आन्टी, आत्तिनु हुँदैन। पाप चाहिँ ढिलो चाँडो चाहिँ मजाले आउँछ, धेरै समय छैन, पाप आइसकेको छ भन्नु न। अब हेर्नु न, अहिले पुरा मेकअप सेप गरेर जिम सिम गरेर टमक टमक भएर हिँडिरहेको छ, भोलि दिनमा आएर कस्तो गर्छ, कति दिन टमक टमक गरेर बस्छ र अब? प्यान्ट स्यान्ट लगाएर टक्क होइन, जिम सिम गरेर पुरा फेसन सो भएर हिँडिरहेछ।
पनि हामीलाई मतलब थिएन क्या, त्यो 10वटासँग ए यस्तो हो क्या, जे अब त्यो 10वटासँग बिहा गरोस् जेसुकै गरोस् हामीलाई मतलब थिएन क्या। जब बाबुलाई गिराउनु खोज्यो नि त्यहाँबाट रिस उठ्यो कि।
त्यही त, उसले
एक वर्ष बढी भइसक्यो हौ।
उसले 500-600 वटा बिहे गरोस् मतलब भएन, तर अरूको नाम लिएर आफ्नै छोराको बदनाम गरेर बेइज्जत गरेर यस्तो गरेर अनि के भन्दो रहेछ, यहाँ दुई चारवटा आइमे छन्, दुई चारवटा छोरा मान्छे छन्, पुरै मेरो भिडियो बिगार्ने फेके मान्छे को हो मलाई थाहा छ भनेर लाइफमा भोग् त्यो पनि भोग्दो रहेछ फेरि, त्यो शुद्ध भोग्दो रहेछ। मेरो छोराको नाम बेचेर यस्तो गर्ने त्यो पनि भन्दो रहेछ। कस्तो कन्टेन्ट नपाएको छ यार।
ल दाजु, खाना है।
ल ल।
फलोवर चाहिएको छ न पैसा चाहिएको छ यो टिकटकबाट, होइन त?
होइन, हेर्नु न आन्टी, ल हामी नै यो अहिले जनता बसेर हाम्रो फलोवर्स कति के पुगेको र? हामीले न त फलोवर चाहिएको छ न पैसा चाहिएको छ। पैसा मजाले आफैले काम गर्छौँ, कमाउँछौँ, उल्टो हामीले सहयोग गर्छौँ सबैजनालाई, बरु बाहिर बाहिर चाहिँ सहयोग गरेर हिँड्छौँ बरु। हामीलाई केही पनि चाहिएको छैन, बस भाइको एउटा राम्रो काम अनि राम्रो सिद्धान्त देखेर पनि हामी चाहिँ भाइलाई सपोर्ट गरेको त हो नि। भाइको काम अनि राम्रो बोली वचन मिठो छ, समाजसेवी काम गर्छ, त्यही देखेर त हो नि सबैले मन पार्ने। नत्र भने हेर्नु न, यत्रो जनता छ अहिले जनता, त्यसै माया गरे हो र? सबै लाटो के अरे बौला खाने मान्छेहरू सब मान्छेले के भाइको के न के हेरेर त माया गरे हो नि सबैले। तर यिनीहरूले बुझ्दो रहेछन्, के गर्नु।
यिनीहरूले त जिउँदै मार्न खोजेको कि खास यो केटालाई त।
अनि त्यो फेरि ठिक छ, ऊ त त्यो आमा चाहिँ त बाउलाई ठिकै छ, के अरे पैसा लोभमा बिगी ठिकै छ। अनि त्यो बिचरा त्यो भाइलाई त्यो मामा भन्ने के गरायो त्यो मामा भन्ने त्यो छक्का हिचडा त्यो लुङ्गी लाएर चुरा लाएर हिँड्नु नि बरु, त्यो छक्कै नै रहेछ क्या। म त त्यो त मैले पहिल्यै थाहा पाएको थिएँ। Thank you so much Saran brother. छक्का नै छ क्या त्यो त, सारी र चुरा लाएर हिँड्ने हुन्छ, छाम छाम लाएर नाच्ने। हुन नाच्दा पनि त्यस्तै नाच्छ, छक्का जस्तो नाच्छ। आफूले आफूलाई म एक्टर हो भन्छ, डान्सर हो भन्छ, कुन एङ्गलमा डान्सर देखिन्छ खै, कसरी त्यसलाई कलाकार भएको खै, अचम्मै लाग्छ मलाई। त्यो मामाहरू सबै त्यस्तै रहेछ होइन? त्यो अञ्जली खड्का के अरे, अञ्जली के भन्छ अरे, एन्जल खड्का सड्का पुरै फ्यामिली मिलेको होइन आन्टी?
सबै हो नि, अहिले हेर्नु त सबै साइलेन्ट छ नि त। म त मैले सोच्थेँ कि
भाइको नाम बेचेर युट्युबमा पैसा कमाउने, भाइको नाम बेचेर टिकटकमा फ्यान फलोइङ कमाउने, युट्युबमा कमाउने, फेसबुकमा कमाउने, अनि चाहिँ पैसा लुट्ने एकदम।
ए ल, युट्युब सुट्युब त छोडिदेऊ न, यहाँ जग्गै कुरा आएको छ, यत्रो जग्गा
त्यही त नि, जग्गा खाइदिए खाइदिए, त्यसपछि पुरै सोसियल मिडिया पनि खाइदिन्छ। त्यसपछि सोसियल मिडियामा आउने नि, नत्र भने भाइले अहिलेसम्म लाइभ कन्टिन्यू आउने, रेगुलर आउने मान्छे हो, किन कम गरेछ त?
आउने
डेली यस्तै कचकच छ कचकच छ, अनि आउने वातावरण पनि छैन त नि, टेन्सन तनाव लाग्यो आउँदैन। तर मान्छे एकदम गद्दार हो, यसलाई चाहिँ पाप लाग्छ आन्टी, ढिलो चाँडो होइन, यस्तो नराम्रो लाग्छ कि कुन कुनामा ठोकिन्छ। अहिले हेर्नु त, त्यसको कपडा लगाएको देखेर आमामा पुरा मोडल हो रे अहिले त, मोडल 17-18 सालको थोप्रा छ त्यस्तो 17-18 सालको मोडल दिएर पुरा डिजाइनर।
बैंस यस्तो हुन्छ नि दाइ, बैंस भनेको 40 कटेपछि एकचोटि बैंस आउँछ अरे नि त, त्यही भएर होला। 40 कटेपछि एक टाइपको बैंस आउँछ अरे नि त छोरी मान्छे होला, त्यही भएर होला।
होइन, मान्छेले पनि यस्तो हो नि त, मान्छेले के सोच्छन्, मलाई के भनिरहेछन् त्यो पनि कमसेकम यत्रो फोटो भिडियो छ पब्लिकमा, लाइभमा छ, यत्रो छ, बुझ्न पर्ने कुरा हो नि। भाइको कारणले गर्दाखेरि म त्यहाँसम्म आइपुगेको छु, छोराले गर्दाखेरि मेरो छोराले शिर एकदम ठाडो बनाएको छ, यस्तो छोरा त मैले त एकदम सल्युट गर्नुपर्छ भनेर चाहिँ एउटा छातीमा हात फुलाएर हिँड्न, छातीमा हात राखेर हिँड्न पर्ने हो कि यो त उल्टै लात पो हान्ने हिँड्छ त नि। हो कि शरण भाइ होइन? त्यत्रो बुढी छुट्टी मान्छे भएर
लात मात्रै हो र कान्छा, लात मात्रै हो र भाइलाई केस हालेर केसमा नि के पठाएको भन्नु कान्छा, त्यो डिसेम्बर 2 मा भाइले बोलेको थियो नि, उसको आफ्नै परिवार छ, मेरो परिवार छ, मलाई बाँच्न दिनु भनेर त्यो क्लिप अदालतमा बुझाएको ल। त्यस्तो पनि
त्यस्तो पनि
के भनेको थियो, नराम्रो के भनेको थियो।
यो त एकदम भाइ यस्तो खास यिनीहरूलाई सायद यस्तो होला कि आन्टी।
अनि यसमा उचाल्ने फेरि यसमा उचाल्ने यिनीहरूको माइतै छ कि नत्र माइतीले रोक्ने भए सक्थ्यो कि।
माइती नै हो नि, माइती नै हो नि।
जातन लाइभ यता।
यस्तो भयो कि अब भाइले घर किन्यो, गाडी किन्यो, अब बुढी ल्याउने भयो, उसले आफ्नो आफ्नो गर्ने भयो, अब हामीलाई हेर्ने मान्छे छैन, अनि यत्रो घरको भाडा कसले तिर्छ भन्ने भयो। पहिला भाइले पनि त्यो घरको भाडा तिरेछ नि त पहिला, 6-7 लाख कति तिरेछ।
इन्सुरेन्स।
ए जेबी।
इन्सुरेन्स तिर्यो।
यस्तो यो जग्गा बेचेको सालमा त्यो घर बनाएको छ कि, मैले त्यो रेकर्ड पनि जम्मा छु, त्यो रेकर्ड पनि जम्मा छु।
अनि यत्रो त्यो सम्पत्तिहरू बेचेर खाएको छ, अनि भाइको सोसल त्यत्रो खाए पनि रोएर पनि केही गर्नु सकेनन्। त्यसो भाइ भाइरल भइसकेपछि घर गाडी टन्नै भयो, अब के गर्नु? त्यो मामा चाहिँ जमाना सोसल मिडियामा आएको, त्यो चाहिँ भैँको भैँमै छ, कुवाको भ्याएको त कुवामै छ त्यो। अब भाइ चाहिँ छिटो मिठो माथि पुगिहाल्यो, अब भान्जा अगाडि लाज मर्नु भयो, के गर्नु त अनि?
भाइको शिरमा उसको बाउको बाजेको आशीर्वाद छ त के बिचरा, त्यही भएर।
त्यही त नि, भाइको सानो फुच्ची मान्छे यत्रो माथि गइसक्यो, भान्जा जस्तो मान्छे मामा म माथि भैँको भैँमै छु भन्ने सोचेर नि त मनमा नै, कुवाको भ्याएको त कुवामै छ। अनि त्यसोले पनि यिनीहरू चाहिँ खेदो खनेका हुन्, त सकेनन्। फेरि सच्चा मान्छेको जनताको साथ दिएन नि त।
त्यही पनि अझै सुध्रिने चान्स छ क्या, दसैँभरि सुध्रिनु, राम्रो हुनु।
त्यो सुध्रिने आन्टी 12 वर्ष, त्यो 12 वर्ष बाङ्गो हुन्छ, त्यो सुध्रिन्न। किनभने सुध्रिने मान्छे चाहिँ होइन जमानामा सुध्रिसक्थ्यो, त्यो सुध्रिन्न, त्यसलाई चाहिँ बानी परिसकेको छ। सोसियल मिडियामा आएर रुने कराउने, डिस्को बार क्लब जाने, हिँड्ने, बिहे गर्ने उसको बानी परेको छ, हेबिट हो त्यो हेबिट।
त्यो जेसुकै गरोस् तर बाबुलाई असर पर्ने काम नगरोस्, बाबुलाई उस नगरोस् होइन त, त्यो गरेर भए मतलबै हुन्थेन हामीलाई।
बाबुलाई असर पर्ने त यस्तो हो कि आन्टी, ए करायो पो छोरालाई करायो पो अनि उसको लाइफमा भ्युवर्स आउँछ, अनि सब्सक्राइब गर्छन्, पैसा पठाइदिन्छन् उसलाई। नकरायो भने त कसले हेर्छ त्यसको आन्टीले भन्नु त? ल भाइको नाम नल्याओस्, उसले राम्रो तरिकाले लाइफ चलाओस् त। उसको लाइफमा 20 जना 100 20 25 जना मान्छे नै बढी हुन्न आन्टी ल।
हो,
उसको आफ्नै तरिकाले चलाओस् होइन, भाइको कसैको नाम नल्याओस् त, 20 जना मान्छे नै हुन्न त्यहाँ सुकेर, 15-20 जना मान्छे नै हुन्न कि। त्यो भाइकै नाम लिएर भाइकै कुरा गरेर यस चलाउने हो कि। कहाँ थियो त भनौँ न, एक पहिले 30-35 हजार मान्छे थिए पहिला, 15-20 हजार मान्छे चलाएर बस्थे, पछि भाइको नाम लिँदा बिचमा के के भएर छोडी, अनि भ्युवर्स च्याप्पै घट्यो, 100-150मा भ्युवर्स आयो, अनि फेरि भाइको नाम लिन थाली, फेरि भ्युवर्स बढ्यो।
यसको यता सुन्नु जेबी, यसको यो आइडी उड्यो भने यसको फलोवर 1000 पनि हुन गाह्रो हुन्छ। हेर्नु है, यो अहिलेको आइडी उडायो भने साँच्चै 1000 हुन गाह्रो हुन्छ। त्यो बेला आइसको मै भनेर सबै फलो गरे हो क्या। अनि हाम्रो नेपाली कस्तो हुन्छ, फलो गरेपछि त्यसलाई ब्लक नगर्दो रहेछ क्या, फलो त्यो उस नगरिदिँदो रहेछ क्या, यसले बदमास गरे पनि। यहाँ कतिजना हाम्रै
होइन आन्टी, यस्तो हुन्छ, यस्तो जस्तै मैले जस्तै चान्दनीले चाहिँ तपाईँको फोटो राखेर केही भिडियो बनाएको भनेपछि त्यो आइडी ब्यान हुन्छ होइन, उसले आफ्नै मात्र भिडियो हालेको छ भने केही हुन्न, त्यो ब्यान गर्न मिल्दैन।